Finally guys, welcome back again my YouTube channel। सबैजनालाई welcome छ। र आज चाहिँ म फाइनली गामको जनवादी मेला हेर्न जाँदैछु होइन। अहिले चाहिँ बाटोमा छु म चाहिँ। हाम्रो अगाडि दिदी हुनुहुन्छ, दिदीसँग जाँदैछौँ हामी चाहिँ। र उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। हजुरको नाम के रे दाजु?
मेरो नाम
जोगबहादुर होइन? ए उहाँ चाहिँ के अरे तपाईँ युट्युबमा आउनुभयो है? युट्युब ए हो र। अनि अहिले चाहिँ हामी चाहिँ जनवादीको मेला हेर्न जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम हो, कहिले आएको पनि छैन यो मेलामा चाहिँ। अहिले चाहिँ यो वर्ष संयोगले चाहिँ म जाँदैछु मेलामा चाहिँ। र मेला ठुलै नै हुन्छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ। अहिले हामी दिदी अनि उहाँ दाइ अनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ, हामी जाँदैछौँ, बाटोमा छौँ अहिले चाहिँ। र म चाहिँ भोलि बिहानै चाहिँ फगाम जाँदैछु गामबाट चाहिँ, गामको यात्रा गर्छु होला। र अहिले चाहिँ तपाईँहरू पनि मेलामा जाँदै हुनुहुन्छ? ए ठिक ठिक। ठुलै हुन्छ कि मेला होइन, धेरै नै? ए हजुर हजुर। र अहिले चाहिँ हामी बाटोमा छौँ। दिदीको यो चाहिँ सुप्पो बोकेर हिँड्नु भएको छ। यो सुप्पो महँगो पर्छ होला दिदी है? ए तलदेखि बेच्न आउँछ नि दिदी होइन? हाम्रो गाउँमा पनि हुन्छ नि यता। हजुर दिदी। ए हजुर दिदी। ए हेरी हेरी हुन्छ होला होइन? ए हजुर दिदी। हजुर दिदी। ए हजुर दिदी, ठिक ठिक। ए त्यस्तो सिस्टमको हुनुहुन्छ नि दिदी होइन? हजुर दिदी हजुर। आज विश्वम्बर सरलाई चाहिँ यसो भेट्नु जानु पऱ्यो क्या। सरसँग त नै कुराकानी भेटघाट भएको थियो कि सरसँग चाहिँ। अनि कसलाई? अँ म्याडमलाई त मैले चिन्दैन होइन, सरलाई चाहिँ मैले चिन्छु। अनि ए तपाईँहरू उति घटीमा। हेलो दाजु, आउनुभयो दाजु? ए हामी त बल्ल मेला जाँदैछौँ। आएर हुनुहुन्छ दाजु? ए ठिक ठिक। उता को को हुनुहुन्छ? अलिक धेरै मेला लागिसक्यो, ठुलै छ।
भर्खर एकदम रमाइलो हुँदैछ।
ए रमाइलो रहेछ दाजु है।
हजुर हजुर।
हुन्छ दाजु, ल आउनुहोस् है अहिले है।
हुन्छ, म फर्किन्छु।
ए हुन्छ दाजु, ल। ए ल आउनुहोस् है दाजु है। ल ल ल ल हस् ल। अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ र पानी पर्ला जस्तो जस्तो पनि गरिरहेको छ, मौसम अलिक अँध्यारो टाइपको पनि छ। र अहिले चाहिँ हामी दिदी र म चाहिँ जाँदैछौँ। र अहिले चाहिँ हामी बाटोमा छौँ। ऊ पारीको त्यो चाहिँ मौलावन हो, मौलावन हो, त्यो मौलावन बाटोमै जाने हो घर चाहिँ। र अहिले चाहिँ हामी बाटोमै छौँ, 15 मिनटको लागि छ। र जे होस् एकदमै रमाइलो पनि भइरहेको छ। अरूभन्दा पनि पानी चाहिँ नपरोस् दिदी होइन, पानी पऱ्यो भने त लास्टै गाह्रो बनाइदिन्छ क्या, त्यही भएर गाह्रो पनि बनाइदिन्छ। र अहिले चाहिँ हामी चाहिँ बाटोमा चाहिँ यो सरिता सिलाइ कता पछि पनि रहेछ बारी जरबाङ भनेर चाहिँ दिदी होइन यो ठाउँ होइन, जरबाङ रहेछ यो चाहिँ। र अहिले चाहिँ हामी बिस्तारै घरतिर जाँदैछौँ। आज म चाहिँ फर्स्ट टाइम हो है यहाँको मेला हेर्न जाँदैछु। ए दुईवटा होटल रहेछ दिदी होइन? यो खाना उसमा सबै यहीँ हुन्छ होला होइन? ए Susmita hotel and fresh house पनि रहेछ, सुनसरी 3 नगरलेखन बाहिरी गाम रोल्पा भन्ने रहेछ। अहिले चाहिँ हामी जनवादी मेला हेर्न जाँदैछौँ दिदीसँग चाहिँ। र अहिले चाहिँ जोसँग मेला सुरु भइसक्यो होला, हामी चाहिँ एकछिन हेर्न जाँदैछौँ मेला चाहिँ होइन, केही टाइमको लागि चाहिँ। अहिले चाहिँ यहाँबाट गामको चाहिँ स्कुल जनता मावि गाम चाहिँ देखिएको छ। यो चाहिँ जनता मावि स्कुल हो। अहिले यहाँको चाहिँ पारी स्वास्थ्य चौकी पनि, स्वास्थ्य चौकी पनि यतै रहेछ दिदी है। हजुर स्वास्थ्य चौकी पनि यतै रहेछ कि। राम्रो छ एकदमै, बब्बाल देखेको छ, ब्युटिफुल छ है। र गाममा बस्नुहुने सम्पूर्णलाई चाहिँ एकदमै उहाँ यो भिडियो चाहिँ तपाईँहरूमाझ जाओस्। र मैले चाहिँ एकदम भ्लग बनाइदिएको छु है, निकै नै सुन्दर देखिएको छ। अहिले बिहान बेलुकाको टाइम छ र एकदमै रमाइलो पनि देखेको छ है।
त्यो हाफ क्लास लिएर आउनुहुनेछ। अहिले चाहिँ यस्तो छ है बाटो छ। अहिले चाहिँ हामी चाहिँ गाउँको चमकमा बाटो चाहिँ यो स्कुल भर्खर पहिले पुरानो हो दिदी है। हामी सानोमा आउने बेला रनिङ हिँड्ने बेला यस्तो मजा भएको थियो नि। कुन चाहिँ पोखरी हो? अहिलेको नयाँ भवन त भर्खरैको होला। के होला? ए त्यहाँ हुनुहुन्छ हाम्रो भाइ त होइन। को बाइक चलाउने? ए हजुर। के दियो हो? बाइक चलाउने कि नानी हो के अरे दाइ हुनु पर्छ है नि। ए है जानुभएको छ। अहिले चाहिँ म चाहिँ फाइनली मेलामा चाहिँ जाने तर त्यहाँ चाहिँ के हो तमाङ के मेला ठाउँ रहेछ नि दिदी होइन? तमाङ चाहिँ खासमा के हो दिदी मैले बुझिनँ नि। ए मेरो एउटा फोटो खिच्नु दिदी है, हुन्छ क्या। अहिले चाहिँ म होइन जनवादी मेलामा चाहिँ भर्खर भर्खर आएको साथीहरू होइन। यहाँनिर चाहिँ हेलो दिदी, नमस्ते दिदी, सन्चै हुनुहुन्छ? सागर भाइ खै? ए म त भोलि बिहान जान लाग्छु भित्र जानु तर आज उता के अरे कता उता पाङमाङ दिदी होइन, पाङलाङ सरलाई एकछिन भेट्न जानु छ। भोलि बिहान जाने होला भाइहरू पनि भोलि जान्छु भने भोलि पनि गइहाल्ने कि म चाहिँ प्रोग्राम गइहाल्ने। अनि गइहाल्नु तपाईँहरू? ए ल दिदी राम्रोसँग जानुहोस् है, ल हस् ल। अहिले चाहिँ हामी यो मेलाको बिचमा छौँ साथीहरू होइन। र अब चाहिँ मेला चाहिँ हुने ठाउँ यहीँ हो, पशुहरू पनि सुरु भइसकेको रहेछ है। सागर भाइ हाम्रो कहाँ जानुभयो भाइ? अनि त्यसपछि अहिले चाहिँ म चाहिँ यहाँ आएको छु होइन, मेला हुने ठाउँ चाहिँ है। आज जस्ट स्टार्टिङ मात्रै हो। हेलो सागर भाइ, के छ आरामै? सन्चै हुनुहुन्छ? ए यही रहेछ होइन? ए राम्रो रहेछ होइन ठाउँ त। अनि म त भोलि बिहान गइहाल्ने कि हो। आज पाङलाङ जाने भनेको थिएँ, के गर्ने त अहिले यस्तो भएर।
हेलो,
तपाईँ आउनुभएको छ यता होइन?
म त जाने।
ए सन्चै हुनुहुन्छ? ए आउनुहुन्छ ए क्या गर्ने है भोलि उनीहरू चाहिँ पाङलाङ त्यो एकजना सरको विष्णु सरकोमा जाने आउनुहोस् न भनेर भन्नुहुन्थ्यो।
तपाईँ पाङलाङ गइहाल्नु।
अनि मेरो चाहिँ भन्नु चाहिँ अहिले यसो ढिलो बाहिर आउने कि भन्ने पाङलाङ जाने
घर नजिक
हुन्छ म गइहाल्छु होला। भोलि बिहान कति बजी जान्छ तपाईँहरू म्याच खेल्न? म त गइहाल्छु होला।
भोलि बिहानै गइहाल्नुहुन्छ?
फगाम जानु छ, फगाम।
ए फगाम जानुपर्ने भएछ।
फगाम प्रोग्रामहरू हुन्छ त्यहाँ, बोलाउनु भएको छ कि त्यहाँ पनि जानु छ। अनि के गरौँ अहिले चाहिँ फाइनल साथीहरू म चाहिँ होइन गाममा आएको छु र यो चाहिँ जनवादी मेला आजदेखि सुरु भयो है। मेला चाहिँ बब्बाल हुनेछ, मलाई चाहिँ आशा छ एकदमै बब्बाल ब्युटिफुल हुनेछ र मेला चाहिँ एकदम बब्बालै हुनेछ। भोलि चाहिँ म चाहिँ फाइनल हुन्छु, फगाम जाने हुन्छ होला। र चाहिँ म यहाँबाट चाहिँ अब चाहिँ जस यहाँ चाहिँ मेलाहरू एकदम बबाल सजाउनु भएको छ होइन, र म्याचहरू भलिबलको खेल्नु होला दिदीहरू पनि आएको छ। अनि त्यसपछि अब म्याचहरू पनि चल्न पनि सक्नु भएको रहेछ। र अब चाहिँ हामी जान्छौँ होला। र चाहिँ हामी मेला चाहिँ गइहाल्ने दाजु तपाईँ? ल ल ल ल हुन्छ, ल जानुहोस् ल। अनि चाहिँ अहिले चाहिँ यतातिरबाट चाहिँ अनि हाम्रो यहाँ चाहिँ अतिथि आसनकरण भइरहेछ जनवादी मेला यहाँको चाहिँ अब चाहिँ दामी दामी भ्यू छ। अहिले चाहिँ म चाहिँ यो मेलाबाट चाहिँ निस्किहाल्छु साथीहरू होइन। अहिले चाहिँ दामी हुँदैछ यहाँको भ्यू चाहिँ यस्तो बवाल छ।